चाहिँ हामी घाँस काट्न जङ्गलतिर लागेको, तर यहाँ जङ्गलमा चाहिँ एउटा बाख्रा चाहिँ पहिरोमा परेर मर्या रहेछ। सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, I hope सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ हामी उहाँ पर घाँस काट्न जान लागेको, उहाँ पर है। अनि त्यसपछि बहिनी, म, तलको आन्टी जान लागेको। बहिनी चाहिँ गइसक्यो, म चाहिँ यसो भिडियो बनाउँदैछु। आन्टी, म, मेरो बहिनी चाहिँ जाँदैछ साथीहरू। अनि यहाँ हामी चाहिँ यसो अम्बा चोर्न लागेको कि यहाँनिर खाने बेला भएर रहेछ कुनै कुनै। अनि आन्टीहरूले मेरै लागि हाँगा लड्काइदिनु भएको रहेछन् जस्तो लाग्यो कि। अनि म चाहिँ अम्बा टिप्दैछु, उहाँहरू पनि टिप्दै हुनुहुन्छ। अनि हामी चाहिँ जान लागेको, जाँदै पनि छौँ। अनि हेर्नु न, मैले चाहिँ टिपेँ। अनि हेर्नु न कस्तो राम्रो हरियो देखेको हौ धानबारी, वाउ। हेर्नु न साथीहरू है। अनि त्यसपछि यहाँ नि अम्बाको बोट छ, अम्बाको बोटै बोट्ने बाटोतिर त, तर बाटो नि लास्टै खतम। हेर्नु न, आमामामा हिलै हिलो त्यस्तै। त्यसपछि फेरि झाडी नै झाडी। हेर्नु न त्यहाँ कस्तो कोही हिँड्दैनन् नि त यो बाटो। अनि त्यही भएर अनि बहिनी त्यहाँ चाहिँ, अनि हेर्नु न कस्तो मिठो अम्बा छ के। हाम्रो घरमा पनि छ छन त अम्बाको बोट, तर हाम्रो
घरमा पनि छन त छ, तर सबै किरा लागेको क्या। अनि
त्यही पनि चोरेर खाएको मिठो है साथीहरू। अनि हामी चाहिँ आइसक्यौँ यहाँनिर घाँस काट्ने ठाउँमा। यहाँनिर कस्तो राम्रो घाँस छ क्या। अनि त्यसपछि अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ हेर्नु न कति राम्रो छ क्या। अनि हाम्रो बहिनी चाहिँ बसिरहेको छ है। अघि चाहिँ घरबाट निस्किने बेला पानी पर्न लागेको थियो, अलिअलि पानी परिरहेको थियो। अनि फेरि अहिले यहाँ आएपछि त यस्तो घाम के साथीहरू है, के सोचेको थियौँ जिन्दगीमा, के भयो क्या। हेर्नु न त्यहाँ कस्तो घाम। अनि यसो हामी एक दुईवटा फोटोहरू पनि खिच्यौँ है। अनि त्यसपछि अब हामी चाहिँ घाँस काट्नु पर्ने हुन्छ। अनि यस्तो घाम छ, के गर्नु, गाह्रो छ होइन। अब हामी चाहिँ सफा गरिरहेको थियो, तर अनि आन्टीले घाँस काट्न जाऊ भन्नुभयो। अनि आएको क्या, बहिनी घाँस काट्दैछ। अनि त्यसपछि आन्टी नि त्यता हुनुहुन्छ। अनि म पनि यसो काट्दैछु, बहिनीले यसो भिडियो बनाएकी नि। अनि हामी यो घाँस पनि यसो यतातिर काट्न आएको, यो घाँस नि चोर्नै आयो भने नि हो साथीहरू। हुन त कसैले काट्दैनन्, कोही आउँदैनन् नि त, त्यही भएर नि हो। अनि बहिनी चाहिँ उहाँ पुरा सुतेर बसिराखे। अनि भिडियो बना भनेपछि चाहिँ फेरि ऊ उठ्यो अरे क्या। अनि हाम्रो चाहिँ घाँस त्यति भयो, जहाँ पनि बस्ने क्या ऊ फेरि। अनि भारी चाहिँ त्यति भयो साथीहरू जम्मा, तर हामी काट्छौँ। अनि हेर्नु न हामी जाँदै थियो साथीहरू है। अनि त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो गाउँतिरको बाख्रा हराएको थियो है। अनि त्यसपछि त्यहाँबाट त्यहाँ बाख्रा चराउनु जाँदा हराएको थियो। अनि त्यसरी पहिरोमा परेर चाहिँ मरेर रहेछ, कति दिन भएको रहेछ क्या साथीहरू, कस्तो गनाएको थियो क्या छ्या। अनि त्यसपछि यहाँ म चाहिँ फेरि हामीलाई चाहिँ अलिक भारी पुगेको थिएन नि त। अनि फेरि हामी चाहिँ यता आएर यसो रुखको अलिअलि घाँस काटेको। यो पनि अब अरूकै हो, तर यहाँ खेतीपाती गर्दैनन् कसैले, अनि त्यही भएर नि हो। अनि हामी चाहिँ हो अब त्यति भयो, अब हामी चाहिँ घर पनि आइसक्यो साथीहरू। आजको भिडियो यति नै।